नमस्कार, म रारा सैजु। सधैँ तपाईहरुले आलुको समोसा देखिरहनुभएको छ। आज म तपाईहरुलाई बेग्लै समोसा बनाएर देखाउँदैछु, अन्तिमसम्म हेर्नुहोला। यो चिकन किमा समोसा हो, अति नै मिठो हुन्छ, एकचोटि ट्राई गरेर हेर्नुहोला। तपाईहरुले जुनै पिठो जुन खानुहुन्छ त्यो पिठोमा चाहिँ तपाईहरुले हल्का घिउ र कालो जिरा, मुङ्ग्रेलो भन्छ त्यो जिरा राखेर एकछिन मुसेर आधी घण्टा चाहिँ राख्नुहोला। र यता किमालाई चाहिँ तपाईहरुले हल्का भुटेर चाहिँ प्याज राखेर मोमोमा जस्तै गरेर मोलेर राख्नुहोला यसरी। र यसरी जुन पिठोलाई चाहिँ काट्नुहोला बेलेर, अनि यसरी राखेर चाहिँ तपाईहरुले समोसाको आकार बनाएर यसरी राख्नुहोला, मजाले ठ्याप्प यस्तो राम्रो हुन्छ। र तपाईहरुले एयर फ्रायरमा पनि बनाएर खान सक्नुहुन्छ र तपाईहरुले तारेर पनि खान सक्नुहुन्छ। सकेसम्म तपाईहरुले एयर फ्रायरमा पनि बनाएर एकदमै हेल्दी हुन्छ, खानुहोला। गणेशमान कृष्ण प्यारे सैजु स्मृति प्रतिष्ठान र मिलिजुली सामाजिक प्रतिष्ठानको संयुक्त आयोजनामा हाम्रो इच्छा बालबालिकाको शिक्षा, गृहिणी दिदीबहिनीलाई उद्यमी बनाउनु हामी मिलिजुली परिवारको इच्छा। हामीले चाहिँ महिलालाई आत्मनिर्भर हुनुपर्छ, सिप सिकौँ, उद्यमी बनाऊ भन्ने जुन नारामा हामी हिँडिरहेको छौँ। तपाईहरुले यो भिडियोहरू अन्तिमसम्म हेरिदिनुहोला। यो भिडियो तपाईहरुको लागि नै हामीले बनाएर राखिदिन्छु, फुल वाच गरेर हेरिदिनुहोला। धन्यवाद।